नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज विशेषतः हाम्रो कुराकानी साहित्यिक क्षेत्रमा केन्द्रित रहनेछ। त्यसको लागि हामीसँग हुनुहुन्छ डाक्टर आश बहादुर तामाङ। उहाँ चाहिँ साहित्यकार, गीतकार, सर्जक हुनुहुन्छ। यो सँगै उहाँ चाहिँ अवकाश प्राप्त उपरथी पनि हुनुहुन्छ। उहाँको साहित्यिक यात्राको कुरा गर्ने हो भने उहाँका दुईवटा पुस्तक प्रकाशित छन्, केही गीत गाउनु भएको छ, 200 भन्दा बढी गीत लेख्नु भएको छ, धेरै कविताहरू पनि उहाँका छन्, आधुनिक गीत, लोकगीतहरू गाउनुहुन्छ। समग्रमा भन्नुपर्दा उहाँ एउटा राष्ट्रप्रेमी, प्रकृतिप्रेमी र संस्कृति प्रेमी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ न सर, आराम हुनुहुन्छ?
ल धन्यवाद, यहाँलाई धन्यवाद, thank you. सब ठिक छ, thank you.
हजुर, व्यस्तता निकै छ कि कस्तो छ सर? अब यो अवकाश प्राप्त भइसकेपछिको दैनिकी चाहिँ कसरी चलिरहेछ?
व्यस्तता त आफूले आफूलाई म्यानेज गर्ने कुरा हो, तर अवकाशपछिको समय कहिलेकाहीँ चाहिँ मलाई अझ व्यस्तता भयो जस्तो लाग्छ।
हजुर
यो साहित्य, कला, सङ्गीतको विभिन्न कार्यक्रमले गर्दा र विगतमा भएका कला सङ्गीतका क्षेत्रमा भएका चिजलाई अलिकति म्यानेज गरेर लाने क्रममा छु म।
हजुर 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 हजुर। अहिले चाहिँ अवकाश प्राप्त भइसकेपछि अझ बढी साहित्यतिर चाहिँ अझ बढी समय दिएर ढल्किनु भएको हो?
अवश्य पनि अब म जब सेनामा लगभग 37 वर्ष जागिर भनौँ न अब सेवा गरेर त्यो क्रममा पनि मैले त्यसलाई निरन्तरता त दिएँ।
हजुर
सेनामा जोइन हुनुभन्दा अगाडि 45 सालभन्दा अगाडि पनि मैले कला साहित्य सङ्गीततिर चाहिँ लागिरहेकै थिएँ भने त्यसपछि पनि निरन्तरता दिएँ, तर धेरै सक्रिय रूपमा लाग्न समय नमिलेको हुनाले अब त्यस क्रममा रहेका चिजलाई सँगाल्ने साथसाथै अब पक्कै पनि त्यही बेलाका चिज, जवानीमा भएका चिज जस्तो चिज त अहिले नफुर्न सक्छ, तर त्यही भएको चिजलाई सङ्कलन गर्ने र अब अहिले अनुभवले के के बटुल्न सकिन्छ त्यो चिजलाई चाहिँ सम्हाल्दैछु।
हजुर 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 हजुर। अब विशेष त हजुरको साहित्यिक यात्राकै कुराकानी गरौँ सर सुरुवातमा, किनकि अब साहित्यमा यहाँ चाहिँ भनौँ न अब देशको सेवा गर्दा गर्दै पनि आफ्नो जुन साहित्यिक प्रतिभा थियो त्यसलाई चाहिँ कहिल्यै डगमगाउन दिनु भएन, निरन्तर रूपमा लाग्नुभयो। अब सुरुवातमा पनि भन्यौँ यहाँका दुईवटा पुस्तक धन र सिपाहीको कलमबाट भन्ने प्रकाशित भइसकेका छन्, धेरै गीतहरू लेख्नु भएको छ, धेरै गीतहरूबाट उत्कृष्ट भएर पुरस्कार पनि प्राप्त गर्नुभएको छ। सुरुवात चाहिँ कसरी भयो सर यहाँको साहित्यिक यात्राको सुरुवात? म साहित्यका लागि बनेको हुँ भन्ने पहिचान चाहिँ कसरी गर्नुभयो यहाँले?
सर्वप्रथम म के का लागि बनेको भन्ने कुरो त मलाई थाहा छैन, किनभने अब धेरै चिज गर्नु मन लाग्छ, त्यस कारणले कहिले केहीको लागि
हजुर हजुर हजुर, हुन त हो यहाँ चाहिँ बहुप्रतिभाको धनी हुनुहुन्छ, अब धेरै कुराहरू। हजुर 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 हजुर
कहिले केही कुरा गर्नु मन लाग्छ, कहिले केही कुरा गर्नु मन लाग्छ। अब यो समय परिप्रेक्ष्य र अब माहौल, आफ्नो घर परिवारको माहौल, अब हामी नोकरी गर्दाखेरिको माहौल र आफ्नो चाख पनि हुने रहेछ।
हजुर
म चाहिँ खास गरी वरिष्ठ एकदम अग्रज लोकगायक चन्द्रबहादुर तामाङ र वरिष्ठ लोकगायिका ठाडो भाका ढिलो भाका लोकगायिका चाहिँ धनमाया तामाङ मेरो प्यारेन्ट हुनुहुन्छ।
हजुर हजुर
उहाँबाट म चाहिँ 2024 माघ 18 गते पुर्काङमा जन्मेको हुँ।
हजुर हजुर हजुर
अब यो हिसाबले हेर्दाखेरि मेरो घर परिवारमा बाआमाको विवाह नै ठाडो भाकाको दोहोरीको चिनापर्चीले भएको हुनाले पक्कै पनि घर परिवारमा साङ्गीतिक माहौल हुने भइहाल्यो।
हजुर हजुर
त्यसपछि मेरो दिदीहरू पनि, मेरो माइली दिदी रसमाया लामा हुनुहुन्छ, उहाँ पनि गीत गाउने र लमजुङ भन्ने बित्तिकै यहाँले बुझ्नुभयो होला हरेक गीतहरूको अब खानीको रूपमा लिन्छ भने त्यो इन्भाइरोमेन्टले नै
पक्कै पनि। लोक भाकाहरूको त अझ भनौँ न साहित्य, हजुर साहित्यको त भनौँ एकदमै खानी नै मानिन्छ।
खानी नै भयो, त्यस हिसाबले भयो।
हजुर
र अर्को चाहिँ म पहिलेदेखि नै पढ्दादेखि नै गीत कविता रचना गर्ने, सांस्कृतिक कार्यक्रममा भाग लिने, अब गाउँतिर बिहाबारी पूजाहरू हुँदाखेरि नाचगान गर्ने, अनि कविताहरू गीतहरू लेख्ने, लोकगीतहरू गाउने, साथसाथै ओभरअल अहिलेको श्रेय चाहिँ म वास्तवमा भन्ने हो भने पारिवारिक माहौल र लमजुङको माहौललाई नै जान्छ।
हजुर हजुर सर, अब हजुरको साहित्यिक यात्राको कुराकानीभन्दा अगाडि चाहिँ हामी यहाँको आमालाई पनि सम्झिन चाहन्छौँ। धनमाया तामाङको नेपाली साहित्यमा अझ लोक साहित्यमा त धेरै योगदान रहेको छ, उहाँलाई कसरी सम्झिनुहुन्छ?
अब यहाँले मेरो जुन आमाको कुरा उल्लेख गर्नुभयो, अब धनमाया तामाङको जीवनी यसो सुन्दाखेरि आम नेपाली सङ्घर्षशील महिला को कथा व्यथा मध्ये एक चाहिँ अब उल्लेखनीय सङ्घर्षशील महिलाको रूपमा मैले लिएको छु।
हजुर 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 पक्का पनि।
मेरो आमा मात्रै भएर नभइकन उहाँको चाहिँ जीवन हेर्दाखेरि चाहिँ छ पाथी नुन,
हजुर हजुर
7 महिनाको गर्भ छ, त्यसको साथसाथै खाजा खर्च सामानहरू बोकेर मट्टितेल बोकेर ठोरीमा गएर 14 दिन लगाएर लमजुङमा ल्याउनु भएको र भोलिपल्ट चाहिँ त्यो बच्चा खेर गएर पर्सिपल्टदेखि काम गर्न सुरु गर्नुभएको। भनेपछि यसबाट पनि त्यो बेलाको कथा व्यथा र उहाँको सङ्घर्ष देखिन्छ भने उहाँले 20 थरीभन्दा बढी लोक भाकाहरू, एउटा झ्याउरे गीतका विभिन्न भाका होइन कि विभिन्न भाका जस्तै ठाडो भाका, ढिलो भाका, दायाँ गीत, झ्याउरे, तिज गीत, रोइला, चुड्का, यस्तै किसिमको चाहिँ 20 थरीभन्दा बढी भाका गाउन जान्नुहुन्थ्यो।
हजुर। हजुर हजुर।
भने त्यो कुनै अहिलेको जस्तो माहौल थिएन भने मेलापातमा चाहिँ
हजुर हजुर हजुर। सो उहाँको सम्झनामा उहाँकै एउटा गीत गाउन सक्नुहुन्छ?
उहाँ चाहिँ धेरै गीतहरू छन्, तर मैले खास गरी त्यो बेलामा ठाडो भाका संरक्षण गर्नुपर्छ भनेर धेरै कोसिस गरेँ, 20-25 वर्ष लगाएर कोसिस गरेँ र 58 सालमा मात्र मैले गाउने जोडी भनौँ न त्यतिखेर चाहिँ आमासँग गाउने संजोग पऱ्यो मेरो चाहिँ, किनभने त्यो बेलामा ठाडो भाका गाउने चाहिँ काठमाडौँ वरिपरि पाउन गाह्रो, जिल्लातिर पनि पाउन गाह्रै थियो।
हजुर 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 हजुर। हजुर हजुर हजुर।
त्यो बेलामा चाहिँ म ठाडो भाका गएको थिएँ मैले, त्यसमा चाहिँ आमासँग गएको, तर दोहोरो छोप्नु पर्ने भएको हुनाले मैले एउटा पहिलो चरण मात्रै म यहाँलाई निवेदन गर्छु।
हजुर हजुर। आमासँगै चाहिँ दोहोरी। हजुर हजुर हजुर
लमजुङको ठाडो भाका गाइदिउँ ठाडो भाका आजैको रातलाई। यसलाई छोप्नुपर्छ फेरि, अब यो ठाडो भाका चाहिँ एक गाएर पुरा हुँदैन, मादल त्यतिकै बजाउनु पर्छ होइन।
हजुर। अँ हजुर हजुर।
अनि आमाले छोप्नु भयो।
अँ
त्यसपछि मटिटेल टिनमा हो भेट भएको दिनमा ठाडो भाका गाइदेऊ न आजैको रातलाई, यस्तो तरिकाले गाएका थियौँ हामीले।
हजुर
त्यसपछि यसमा एउटा कुरा सिम्बोलिक कुरा के छ भने आमा छोरा नि दोहोरी हुन्छ भन्ने पनि हुनसक्ला, तर अहिलेको परिवेशमा खास गरी प्रेमी प्रेमिका बिच मात्रै माया प्रेमका कुरा अथवा ठाडो भाका अथवा अरू अरू गीतहरू हुन्छ भन्ने छ भने त्योभन्दा पनि मलाई लागेको र हामीले देखेको कुरा के हो भने आमा छोरा बिच पनि गीतहरू हुन सक्छन्, दोहोरी गीतहरू, अथवा दिदीभाइ बिच पनि हुन सक्छन्, अथवा प्रेमी प्रेमीको बिच हुन सक्छन्, अथवा कम उमेरको बढी उमेरको बिच पनि हुन सक्छन्।
हजुर। हजुर।
तर यसलाई चाहिँ अन्यथा रूपमा लिनु हुँदैन, तर गाउने तरिका चाहिँ फरक हुन्छ, प्रेम प्रेमको बिचमा छुट्टै हुन्छ।
हजुर। अब सर यहाँमा चाहिँ साहित्यसँगै धेरै कलाहरू छ। यो चाहिँ भनौँ न यहाँकै आमा बुवाको चाहिँ भनौँ न त्यसकै अनुभव हो।
अनि आमा बुवा त पहिलो पाठशाला भन्छु, घरै पहिलो पाठशाला हो सबै चिजको भने अब यो गीतको साङ्गीतिक माहौलको पनि मेरो लागि चाहिँ आमा बुवा नै हो पहिलो पाठशाला चाहिँ।
हजुर हजुर। हजुर हजुर।
किनभने घरमा पनि साङ्गीतिक माहौल हुन्थ्यो, कहिलेकाहीँ जम्मा भएर गीतहरू गाउँदाखेरि त्यहाँ सुनिन्थ्यो। अनि मेरो बा आमाले एकै ठाउँ बसेर बा आमाले गाएको त मैले सुनिनँ, किनभने त्यो बेलाको सिचुएसन के थियो भने छोरो मान्छेलाई अलिकति खुल्ला थियो गाउनलाई भने छोरी मान्छेलाई बिहा भइसकेपछि अलिकति खुलेर गाउन छोरो मान्छेको अगाडि आफ्नो श्रीमानको अगाडि गाउने चलन कम थियो।
हजुर। हजुर। हजुर
त्यस कारणले मेलापात जाँदाखेरि आमाले गाउनुहुन्थ्यो भने कहिलेकाहीँ हाटबजार जाँदाखेरि आमा र साथीहरू गएको बेला उहाँले छुट्टै गाउनुहुन्थ्यो अरू गायकहरूसँग।
हजुर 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 हजुर।
भने बाले चाहिँ धेरै जसो चाहिँ पहिला सुरुमा म 44 वर्षमा जन्मिएको, बाको उमेर 44 वर्ष हुँदाखेरि भने त्यसपछि चाहिँ भजन गाउन थाल्नुभयो, लोक भजनहरू।
हजुर।
त्योभन्दा अगाडि चाहिँ ठाडो भाका झ्याउरे गीतहरू अझ मेरो आमाले भन्दा पनि बाले चाहिँ ठाडो भाकाहरू बढी गाउने र लोक भजनहरू पछि चाहिँ गाउनुभयो भनेपछि तर उहाँको दुर्भाग्यवश चाहिँ एउटा गीत पनि रेकर्ड हुन चाहिँ पाएन त्यो बेलामा।
अझ बढी। हजुर।
त्यस कारणले बाआमाको हिसाबले त्यो बेलामा यस्तो लोकगीतहरू हराएर जान लागेको हुनाले ठाडो भाका, ढिलो भाका र दाइँ गीत जुन नेपालमै हराएर जान लागेको भएको हुनाले मैले त्यो पहल गरेर आमासँग सँगै बस्ने जोमेसो परेपछि काठमाडौँमा उहाँलाई 72 वर्ष उमेरमा स्टुडियोमा लिएर गएर, उहाँलाई त केही पनि सारेगामा पनि केही पनि थाहा थिएन त्यो बेलामा, तर पनि उहाँको त्यो निखारिएको चाहिँ एउटा गायकीले सरस्वती गाउन सक्नुभयो र 72 वर्ष उमेरमा एउटा रेकर्ड पनि बनाउनु भएको थियो त्यतिखेर।
हजुर। हजुर। हजुर हजुर हजुर
सम्भवतः 72 वर्ष उमेरमा एकैचोटि स्टुडियोमा गएर एल्बम धन निकाल्ने चाहिँ पहिलो लोकगायिका हुनुहुन्छ उहाँ।
हजुर।
र ठाडो भाका ढिलो भाका दाइँ गीत जुन चाहिँ छायाङ्कन पनि मैले 63 सालमा गरेर निकालेर अहिले भनेको धन भन्ने किताब पनि 63 सालमा उहाँ बितेपछि चाहिँ निस्केको हुने VCD र यो किताब चाहिँ।
हजुर। हजुर हजुर
र यसरी लोक संस्कृति जोगाउनुपर्छ भन्ने उद्देश्यबाट चाहिँ प्रेरित भएर आमा छोराले चाहिँ यो गीतहरू पहिला निकालेको हो।
हजुर।
यो अहिले स्मरण गर्न चाहिँ चाहन्छु, किनभने यो एउटा इतिहास पनि हो र यो संरक्षण भइरहोस् भन्ने चाहिँ अहिले चाहनाले गर्दा नै आज मैले अलिकति आमाको बारेमा र पुराना लोकस्रष्टाहरूको बारेमा, लोकगीतहरूको बारेमा चाहिँ अहिले कुरा गरेको हुँ।
हजुर। हजुर।
किनभने हामीले नजोगाए कसले जोगाउने र यस्ता लोकस्रष्टाहरू अझै पनि हुन सक्नुहुन्छ कुरा कन्दराहरूमा भने हामीले सोधखोजहरू गर्नुपर्छ र हामीले यहीँ बसेर विभिन्न गीत सिर्जना गर्नुभन्दा पनि हाम्रो नेपाल चाहिँ अथवा खास गरी गण्डकी प्रदेश अहिलेकोमा चाहिँ धेरै लोकगीतहरू चाहिँ छन्, अझ निकाल्न सक्छौँ र नेपालभरि नै विभिन्न पूर्व पश्चिम उत्तर दक्षिण जहाँ सबै क्षेत्रमा चाहिँ हाम्रो पहिचानको रूपमा रहेका लोक संस्कृतिलाई जोगाउनलाई हामी सबैले पहल केही नै गरिरहेका छौँ, अझ बढी गर्नुपर्छ र सरकारी लेभलबाट पनि थप पहल हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर हजुर। हजुर, अब अलिकति बाल्यकालको कुराकानी पनि जोड्न चाहन्छु सर। यहाँको बाल्यकाल चाहिँ कसरी बित्यो? जस्तो आमाको दुःख त यहाँले पोखिहाल्नुभयो, यहाँले चाहिँ कतिको सङ्घर्ष गर्नुपर्यो बाल्यकालमा चाहिँ?
अब आफ्नो लागि सबैले मैले सङ्घर्ष नै गरेको छु जस्तो लाग्छ।
हजुर हजुर।
वास्तवमा मैले
सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ?
के गर्छु भने लमजुङमा त्यो बेला मोटर बाटो थिएन, मैले मोटर चाहिँ 18 वर्षको उमेरमा देखेको हुँ र म चाहिँ सानो बाल्यकालको कुरा गर्दाखेरि त्यो बेलामा कान्ति प्राथमिक विद्यालय नजिक 4-5 मिनट लाग्थ्यो घरबाट, त्यहाँ गएर 3 कक्षासम्म पढेँ।
हजुर हजुर
त्यसपछि शान्ति माध्यमिक विद्यालय भन्ने कुन्छा थियो, लगभग 1.25 घन्टा लाग्थ्यो मेरो घरबाट पुर्काङबाट जाँदाखेरि।
हजुर
त्यसपछि त्यहाँ चाहिँ मैले 4 कक्षादेखि लिएर 10 कक्षासम्म अथवा एसएलसी त्यहाँबाट गरेँ र एसएलसी पछिको काठमाडौँ आउँदाखेरि ल क्याम्पसमा मैले पिसिएल भन्छ त्यो बेलामा, त्यो आइएल लेभल चाहिँ मैले काठमाडौँ ल क्याम्पसबाट गरेँ भने त्यो हिसाबले काठमाडौँसम्म आइपुग्दा 42 सालमा आएको हुँ।
हजुर हजुर हजुर। त्यसपछि जस्तो अब ल पढ्नुभयो, साहित्यतिर पनि अब हुनुहुन्थ्यो त्यति बेलादेखि, सानै छँदादेखि पारिवारिक माहौल पनि साहित्यिक थियो। अब नेपाली सेनातिर प्रवेश चाहिँ कसरी गर्नुभयो त?
मैले क्रमशः गर्दाखेरि त्यो बच्चामा म आठौँ सन्तान हो, म 9वटा सन्तानमध्ये। अनि अझ आमा बाले त्यो बेलामा दुईवटा अब 3टा सन्तान खेर गएको मध्ये दुईवटा छोरा पनि खेर गएको अवस्था रहेछ भनेपछि अलि बढी त्यो बेला जमानामा चाहिँ अलि छोरालाई प्रति आश गर्ने जमाना पनि थियो।
हजुर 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 हजुर।
अनि म आश गरेर पा भएर नाम पनि मलाई आशबहादुर राखिदिनु भएछ आठौँ सन्तान रूपमा।
ए हजुर हजुर हजुर
पछि यसपछि एउटा बहिनी जन्मिनु भयो, 9वटा सन्तानमध्येको आठौँ सन्तान हो म भने। अनि गाउँतिर गाउँले परिवेशमै दिदीहरूको स्याहार सम्भार, आमा बाहरूको चाहिँ रेखदेख र यो साङ्गीतिक माहौलमा मैले बिताएँ भने पढाइको हिसाबले पढ्दाखेरि पनि गीत सङ्गीत कला चित्रकला आदि क्षेत्रमा पनि भाग लिँदै अनि स्कुलमा पनि सामान्यतया म पहिलो हुन्थेँ त्यो बेलामा।
हजुर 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 हजुर
अनि एसएलसी पास गरेपछि एउटा ढोका खुल्यो र म ल क्याम्पस पढ्न आएँ। ल क्याम्पस पढ्दा पढ्दै पनि मैले जागिर खाँदै पढ्ने हिसाबले गरेपछि अहिले प्रवेश कुरा गर्नुभयो नि नेपाली सेनामा, त्यो बेला शाही नेपाली सेना थियो तत्कालीन अवस्थामा।
हजुर हजुर हजुर
त्यो बेलामा चाहिँ मैले अब मलाई त खास हाम्रो बाहरू पहिला अस्थायी सिपाही कुन्छामा चाहिँ एउटा हाम्रो सदरमुकाम थियो लमजुङको पहिला त्यतिखेर।
हजुर हजुर
त्यो बेलामा चाहिँ अस्थायी रूपमा सिपाहीको काम पनि गर्नुभएको रहेछ बाले, सिपाहीमा जागिर खाने अस्थायी सिपाहीको रूपमा, त्यो चाहिँ सुनेको थिएँ मैले।
हजुर हजुर।
अनि गाउँहरूतिर अरू हाम्रो लाउरे संस्कृति छ, अब लमजुङमा धेरै जसो चाहिँ अब विदेशी सेनामा जागिर खाने पनि छ, नेपाली सेनामा केही भएको, तर मेरो परिवारमा कोही पनि हुनुहुँदैन थियो।
पक्कै पनि हजुर।
तर मलाई चाहिँ पक्कै पनि देशको सेवा गर्ने पहिलेदेखि नै इच्छा पनि थियो, तर मलाई कसरी जागिर गर्ने के हुन्छ भनेको खासै थाहा थिएन मलाई।
हजुर हजुर
अनि भर्ना खुलेको छ भन्ने थाहा पाएपछि एकचोटि भरौँ त, विचार गरौँ के हुन्छ, होला होइन होला, त्यो चाहिँ थाहा थिएन।
हजुर
सामान्यतया अब पहिलो इम्प्रेसन के थियो भने अब अधिकृतमा चाहिँ धेरै जसो हुन सक्दैन, हुँदैनन्, भएन होला भन्ने सामान्यतया मानसिकता थियो त्यतिखेर भने मैले चाहिँ हेरौँ न के हुँदैछ भनेर मैले त्यसरी दिएको।
हजुर
पहिलोपटक नै त्यसरी प्रवेश गरेर म 2045 असार 7 गतेदेखि नेपाली सेनामा जोइन भएर अनि अधिकृत रूपमा जोइन भएर अनि करिब 37 वर्ष जागिर खाएँ।
हजुर हजुर हजुर। नेपाली सेनामा को यात्रा पनि राम्रो रह्यो, रमणीय रह्यो, स्मरणीय रह्यो।
सुरु राम्रो स्मरण रह्यो। अनि त्यसपछि अलिक कला साहित्यको क्षेत्र जोड्दाखेरि चाहिँ जब म सेनामा प्रवेश गरिसकेपछि पनि जस्तै हाम्रो पास आउट परेड हुन्छ, हाम्रो 45 साल कार्तिक 10 गते पास आउट परेड भयो, त्यसमा पनि मैले अब मारुनी र फुर्सुङ्गी भन्ने हुन्थ्यो।
हजुर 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 हजुर
छोरी मान्छे त्यतिखेर सेनामा प्राविधिक केही प्राविधिक बाहेक अरूमा थिएन, इन्फेन्ट्रीतर्फ थिएन, पैदल सेनापट्टि।
हजुर हजुर हजुर
त्यो बेलामा चाहिँ छोरा मान्छे नै छोरी मान्छे बनेर नाच्ने, केटी बनेर नाच्ने चलन थियो। म चाहिँ छोरा मान्छे बनेर पास आउट बेला नाचेको।
हजुर
त्यसपछि वार्षिक कार्यक्रमहरू हुन्थ्यो, त्यो बेलामा धेरै कोरियोग्राफी पनि गरेको छु, सांस्कृतिक कार्यक्रमको आयोजना गरेको छु र यो करियरमा धेरै पटक चाहिँ मैले अब नेपाली सेनाको वार्षिक उत्सव कार्यक्रम लगायत
हजुर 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 हजुर। जस्तो नेपाली सेनामा प्रवेश गरिसकेपछि यहाँको साहित्यिक यात्रामा चाहिँ भनौँ न कुनै किसिमको अवरोध पनि भएन।
विराम चाहिँ लागेन, तर अलिकति समय चाहिँ अवरोध चाहिँ भएन, किनभने त्यो त आफूले आफूले कसैले रोक्न सक्दैन नि, कामले समयले समय दिन्छ त्यति बेला।
हजुर हजुर हजुर। अझ यहाँका धेरै गीतहरू त अब राष्ट्रवादी पनि छन्, राष्ट्रियताका पनि छन्। यो चाहिँ नेपाली सेनामा प्रवेश गरेरै हो या पहिलेदेखि चाहिँ हुन्?
मलाई खास गरी नेपाली सेनामा प्रवेश गरिसकेपछि पहिला म चाहिँ अब कविताहरू लेख्थेँ, गीतहरू लोकगीत त गाउँथेँ म, रचनाहरू पनि गर्थेँ।
हजुर हजुर।
केही त्यो बेला विद्यार्थी कार्यकालमा हामीले एउटा नाटकहरू पनि लेख्थेँ मैले पहिला पहिला अलिअलि।
हजुर।
तर धेरै जसो चाहिँ पहिला गीत लेख्ने, त्यसपछि कविता लेख्ने, त्यसपछि गीत र गजलहरू पनि लेख्न थालेँ।
हजुर
पछि फेरि अब विद्यावारिधि मैले 2011 हाम्रो इस्वी सम्वत 11मा the role of Nepali army in peace keeping operation 1958देखि 2009सम्मको विषयमा चाहिँ गरेँ।
हजुर।
त्यसपछि म लेखतिर बढी जोड गर्न थालेँ मैले।
हजुर
तर मैले यो गीत कविताहरूकोतिरको माया मोह चाहिँ मैले छोडिनँ। त्यही क्रममा क्रमशः हुँदै गयो।
हजुर हजुर।
तर केही चाहिँ अब गाह्रो साङ्ग्रो त भइहाल्छ, अब समय मिलाउनु पर्ने हुन्छ। धेरै समय दिएर यसरी इन्टरभ्यू दिने समय त्यतिखेर थिएन पनि, अब कति अवस्था मिल्दैन थियो पनि, स्वीकृति लिएर गर्नुपर्ने।
हजुर हजुर। गीत गाउनु पनि भएको छ यहाँ?
म लोकगीतहरू गाएको छु। लोकगीत त 51-52 सालतिर।
हजुर, एउटा गीत सुनाउनु त सर, थोरै गुनगुनाउनुहुन्छ?
यो गीतहरू अब यो ठाडो भएकै हो।
हजुर
अनि अर्को चाहिँ मैले यो धन एल्बममै रहेको मैले एउटा छ, देख्न पाए मै पर्थ्यो गति कैलाशमा बसेकी पार्वती, देख्न पाए मै पर्थ्यो गति कैलाशमा बसेकी पार्वती, यस्तो किसिमको दोहोरी गीत पनि छ।
हजुर। हजुर हजुर
केही गीतहरू सङ्कलनहरू गर्छु म, अनि लयहरू बनाउँछु।
हजुर।
आमाले अब जस्तै आमाको लागि पनि मैले त्यतिखेर गीत लेखेको थिएँ मैले, जस्तै उहिले हाम्रो पालाको शान्ति कता गयो भइरहेछ अशान्ति, त्यो बेलामा द्वन्द्वको अवस्था थियो।
हजुर हजुर हजुर।
अनि गौतम बुद्ध जन्मेको गाउँमा शान्ति विकास फैलियोस् गाउँ गाउँमा भन्ने यस्तो किसिमको गीत रचना गरेर त्यसको सङ्गीत बनाएर आमाले गाउनुभएको थियो।
हजुर।
74 वर्ष उमेरमा उहाँले गीत गाउनुको अन्तिम गीत हो त्यो राष्ट्रिय गीत चाहिँ।
हजुर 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 हजुर। अब कविताहरू पनि यहाँका धेरै नै छन्। कविता चाहिँ विशेष गरेर राष्ट्रियताकै हो कि सर, कस्तो सबै किसिमको कविताहरू?
कविताहरू चाहिँ मैले स्कुलको बेलामा पनि धेरै कविता लेखेको थिएँ मैले, त्यसमा मैले पुरस्कार नै पाएको थिएँ मैले।
हजुर हजुर।
अहिले मलाई सम्झना भए अनुसार मेरो बा बित्नु हुँदाखेरि, जुन मेरो चाहिँ बा चाहिँ 2024 त्यो बेलामा 2042 जेठ 24 गते बित्नुभयो।
हजुर हजुर। हजुर
2042 जेठ 29 गते चाहिँ मेरो रिजल्ट भयो एसएलसीको, जुन चाहिँ मैले फर्स्ट डिभिजनमा त्यो कुन छ स्कुलबाट मेरो मात्रै फर्स्ट डिभिजन आएको थियो त्यो बेलामा रिजल्ट भयो।
हजुर हजुर।
तर त्यो रिजल्ट देख्न पाउनु भएन। यो त्यो पीडा त छँदै थियो। म बराकी बसेको बेलामै रिजल्ट भएको थियो।
हजुर हजुर
त्यो बेला मैले बाको सम्झना पनि कविताहरू लेखेको थिएँ।
हजुर
पछि आमा बित्दाखेरि पनि गीत अथवा कविताको रूपमा लेखेको थिएँ मैले।
हजुर हजुर हजुर। एउटा कविता सुनौँ त सर।
आमा बित्दाखेरिको एउटा गीत सुनौँ है त, कविता पनि भन्नुभयो, कविता पनि अरू छन्, गीत चाहिँ आमा बित्दाखेरिको, जानेले त छाडी गए, बाँच्नेले त बाँच्नै पर्यो, अजम्बरीको छ यहाँ संसारको रित मान्नै पर्यो भन्ने किसिमको एउटा गीत लेखेको थिएँ।
हजुर हजुर हजुर।
रामकृष्ण ढकाल भाइले चाहिँ गीत गाउनुभएको त्यसमा, अनि किरण कर्ण भाइले चाहिँ सङ्गीत गर्नुभएको छ।
हजुर हजुर।
यसको आशय चाहिँ के थियो भने अब बितेर गइसकेपछि पनि हामी त बाँच्नै पर्छ, अब त्यहाँ भारी मन बनाएर कतिन्जेल चल्दो रहेछ होइन भन्ने किसिमको चाहिँ गीत लेखेको थिएँ।
हजुर।
यो चाहिँ अब एउटा मोटिभेसनल सङ जस्तो पनि हो, किनभने पिर गरेर बस्नु हुँदैन, आखिर जीवन त चलाउनै पर्छ।
हजुर हजुर।
भारी मन बनाएर कतिन्जेल चल्दो रहेछ, श्रद्धाञ्जली बाहेक के नै दिन सकिँदो रहेछ। जतिसुकै जे गरे पनि एउटा श्रद्धाञ्जली बाहेक चाहिँ हामीले धेरै दिन सक्ने स्थिति हुँदैन भन्ने आमा बित्दाखेरि लेखेको गीत हो।
हजुर हजुर हजुर। अब यो पुस्तकको पनि कुराकानी गरौँ न त सर।
हजुर
अब सिपाहीको कलमबाट भन्ने पुस्तक प्रकाशित छ, यो चाहिँ हजुरको दोस्रो पुस्तक हो।
हजुर हजुर।
यसमा चाहिँ विशेष गरेर के के समावेश गर्नुभएको छ?
पुस्तक कुरा गर्दाखेरि धन चाहिँ 2063 सालमा आमाको आत्मकथाको रूपमा चाहिँ मैले प्रकाशन गरेँ, जसमा चाहिँ धन एल्बममा रहेका 10वटा गीतहरू लगायत आमाका जीवनीहरू कुराहरू छन् भने अब अहिले दोस्रो पुस्तकको रूपमा सिपाहीको कलमबाट भाग 2 आएको छ, जुन गत चैत्र 2081 चैत्र 20 गते DPR भन्छौँ हामीले, नेपाली सेनाको DPRबाट प्रकाशित भएर प्रधान सेनापतिज्यूबाट विमोचन भएको हो।
हजुर। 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 हजुर हजुर हजुर
त्यसपछि यसको हामीले समीक्षा कार्यक्रम यो नेपाल गीतकार सङ्घको उसमा 5 गते वैशाख 5 गते पनि हामीले समीक्षा पनि गरेका छौँ, चर्चा परिचर्चा।
हजुर।
यसमा चाहिँ खास गरी यो किताब चाहिँ एउटा लेख 7वटा लेख छन्, जुन चाहिँ पिस किपिङ सम्बन्धी अनि स्ट्रेस म्यानेजमेन्ट, तनाव व्यवस्थापन सम्बन्धी र संस्मरण सम्बन्धीको लेखहरू 7वटा छन् भने 17वटा चाहिँ यसमा कविताहरू छन्, जुन पुरस्कृत 3वटा कविता 52 साल, 53 साल, 2052, 2053 र 2059 सालमा वार्षिक सिपाही पत्रिकामा प्रकाशित भएका पहिलो हुन सफल 3वटा कवितासहित 17वटा कविता छन् भने अब 47वटा चाहिँ त्यसमा गीत र गजलहरू पनि राखिएका छन्, जसमा चाहिँ 3वटा गीतले चाहिँ पुरस्कृत राष्ट्रिय भावको गीतहरू, राष्ट्रिय गीतहरू, उत्कृष्ट राष्ट्रिय गीतको रूपमा चाहिँ पुरस्कृत छन् र अहिले पनि केही गीतहरू नोमिनेसनमा परिरहेको स्थिति पनि छ, एउटा उत्कृष्ट पाँचमा परेको स्थिति पनि छ।
हजुर। हजुर हजुर। हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। सर, अघि एउटा कविता सुनाउँछु भन्नुहुन्थ्यो सर, एउटा कविता सुनौँ न त
ए कविता यस्तो छ, मैले बाहिर विदेशमा रहँदाखेरि सानो छोटो एउटा चाहिँ कविताको रूपमा विदेश रहँदाखेरि मैले चाहिँ रचेको थिएँ र अहिले यो यही कविता सङ्ग्रहमा पनि आऊ बाउ आमालाई हँसाऊ भन्ने चाहिँ जुन विदेशमा छरिएर बसेका नेपालीहरू जुन चाहिँ रोजगारको सिलसिलामा विभिन्न काममा चाहिँ जान बाध्य भएको स्थिति पनि छ, उहाँहरूको लागि चाहिँ मैले लेखेको थिएँ।
ठ्याक्कै। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
भने मलाई आमाको विदेश बस्दाखेरि आमाकै सम्झनामा मैले एउटा छोटो कविता जस्तो लेखेको थिएँ। म त्यो कविताको सार मात्रै म अहिले सुनाउँछु।
हजुर।
विदेश बस्ने डक्टर छोराले, विदेश बस्ने डक्टर छोराले यहाँ वृद्धाश्रममा बस्दै गरेको रोगी आमालाई फोन गर्दै भन्यो, आमा सन्चै हुनुहुन्छ है? अनि आमाले पनि त्यही कुरालाई अरू साथीभाइसँग सुनाउनु भयो। आज मलाई विदेशमा बस्ने डक्टर छोराले फोन गरेर भन्यो, आमा तपाईँलाई सन्चै हुनुहुन्छ है, आज म सबभन्दा खुसी छु किनभने मेरो छोराले मलाई फोन गर्यो
हजुर। यहाँ चाहिँ विदेशमा हुँदा लेख्नु भएको थियो।
विदेशमा हुँदाखेरि। र अहिले इन जेनरल मैले देख्दाखेरि कस्तो लाग्यो भने मलाई लागेको के छ भने हामी विभिन्न सिलसिलामा जान्छौँ बाहिर।
अझै पनि सान्दर्भिक छ यो भोलि। हजुर हजुर।
अहिले डक्टर छोराको कुरा गरेँ मैले, आमा निरोगी छन्, वृद्धाश्रम राखेको यस्तो छ भने आमालाई छोराले फोन गर्दा पनि कति खुसी, म रोगी छु भन्ने पनि छैन, डक्टर छोराकोले धन्न फोन गरेछ भन्ने आमालाई लाग्यो, मलाई कमसेकम फोन गर्यो त्यही ठुलो कुरो हो भनेपछि आमाको माया कस्तो हुन्छ र आमाले जति दुःख दर्द सहेर पनि गर्छन् भने, जस्तै हे आमा भन्ने पनि यही किताबमा पनि मैले कविता पनि लेखेको छु।
हजुर, पक्कै पनि। हजुर हजुर।
हे आमा भन्ने चाहिँ आमा दुःख दर्द सहेर हामीलाई पढायो हुर्कायो, ताते ताते गरी हिँड्न सिकायो, लेखायो पढायो, मलाई संसार देखायो भन्ने टाइपको चाहिँ लेखेको छु मैले।
हजुर हजुर। हजुर हजुर। हजुर सर, अब यहाँ त अब धेरै चिजमा हुनुहुन्छ, भनौँ न अब एउटा सफल व्यक्तित्वको रूपमा हुनुहुन्छ, या राष्ट्र सेवाको लागि भन्ने होस् या संस्कृति या साहित्यको लागि, यो सबै कुरामा चाहिँ अब्बल भएर लाग्न खासमा चाहिँ केले चाहिँ प्रेरित गर्दो रहेछ सर? एउटा सफल व्यक्ति बन्नको लागि भनौँ न, अब हुन त अब हरेक कुरामा सन्तुष्टि सबैभन्दा ठुलो हुन्छ, तर अब देखिने पनि अरूलाई पनि प्रेरित एउटा प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ यहाँ चाहिँ कसरी चाहिँ अगाडि बढ्न सकिँदो रहेछ, एउटा सफल व्यक्तित्व कसरी बन्न सकिँदो रहेछ?
म अब गाउँठाउँबाट हुर्केर आएर अब स्ट्रगल भनौँ, सङ्घर्ष भनौँ, गौतम बुद्धले नै भन्नुभएको छ नि, जीवन सङ्घर्ष छ, दुःखमय छ, दुःख छ भने जस्तो अब हामीले पनि यसो हेर्दाखेरि जीवन सङ्घर्ष हो, यात्रा हो।
हजुर हजुर। हजुर,
अब कस्तो हुन्छ भने जीवनमा हामीले सबैको आफ्नो सङ्घर्ष फरक फरक हुन्छ।
पक्कै पनि। हजुर
अब गाउँमा बस्ने बित्तिकै बढी सङ्घर्ष, सहरमा बस्ने बित्तिकै कम सङ्घर्ष, विदेशमा जाने बस्ने बित्तिकै भन्ने पनि भन्दा पनि आफ्नो सङ्घर्ष हुन्छ।
हजुर।
मैले देखेको के छ भने म आफूलाई सफल व्यक्ति भन्दा पनि मैले जाने बुझेको कुराहरू मैले जे जे चाहेको छु, गरेको छु, जे जति गर्न सकेँ म आफू आत्मसन्तुष्ट छु। यहाँले पनि भन्नुभयो आत्मसन्तुष्ट नै ठुलो कुरा हो, किनभने मान्छेको महत्त्वाकाङ्क्षा, इच्छा, चाहना धेरै एउटा कस्तो असीमित हुन्छन्।
हजुर हजुर हजुर।
र त्यस कारणले अहिले पनि अहिले त झन् धेरै यो इन्टरनेटहरूले गर्दाखेरि असीमित बनाइदिएको छ कि दाँच्ने प्रवृत्ति एक आपसमा फलाना यस्तो भयो फलाना उसो भयो भन्ने छ भने त्यो भएर अहिले चाहिँ चिन्ताको युग पनि भन्छ। म स्ट्रेस म्यानेजमेन्ट, तनाव व्यवस्थापन सम्बन्धी पनि काउन्सिलिङ पनि गर्छु, पढाउँछु पनि।
हजुर हजुर।
मैले लेखहरू त्यो अनुसार लेखेको पनि छु, मैले पढेँ त्यो अनुसार पढेँ भएर मैले
हजुर। अब जस्तो सानै छँदादेखि साहित्यमा लाग्नुभयो, अहिलेसम्म निरन्तरता दिइरहनु भएको छ। साहित्यबाट चाहिँ सन्तुष्टि चाहिँ मिल्ने आधार चाहिँ के हुँदो रहेछ?
यस्तो छ के छ भने कुनै पनि चिज पोख्ने तरिका, आफूलाई लागेको मनोभावना, फिलिङ, दुःख कष्ट, त्यो मनोभावनालाई व्यक्त गर्ने माध्यमहरू हुन् यो साहित्य, कला, सङ्गीत, अब नाटक, हामी जे चित्रकला जे गर्छौँ।
हजुर हजुर। हजुर हजुर।
मलाई चाहिँ कस्तो लाग्छ भने मेरो जीवनको फिलोसोफी दुई तिनवटा कुराहरू छन्।
हजुर
यहाँले सफल व्यक्ति, असफल व्यक्ति, सफल व्यक्ति भन्नुभयो, म आफूले चाहिँ एउटा सन्तुष्ट छु भन्ने मलाई लाग्छ है एउटा चाहिँ।
हजुर।
र यसको लागि चाहिँ मैले देखेको सर्वप्रथम चाहिँ मेरो आफ्नो पर्सनल फिलोसोफी, अहिलेसम्म बनाएको फिलोसोफी चाहिँ कस्तो छ भने मेहनत र हार्डवर्किङ भन्छ, कडा परिश्रम गर्ने। र कडा परिश्रम गर्दाखेरि पनि हामीले चाहिँ मिल्दो किसिमको कडा परिश्रम गर्नु पर्यो। जस्तै अब डाँडाको टुप्पोमा इनार खन्यो भने पानी आउँदैन, मैले मेहनत गरेको छु भनेर भएन नि त।
हजुर हजुर हजुर। हजुर।
त्यसलाई त्यो अध्ययन गर्नु, कहाँ पानी आउँछ, पानी आउने ठाउँ पत्ता लगाएपछि त्यहाँ कडा मेहनत गर्नु पर्यो, निरन्तर मेहनत गर्नु पर्यो।
हजुर।
हरेस खानु भएन, उही सुखमा मातिनु दुःखमा आत्तिनु हुनु भएन, धैर्यता पनि त्यतिकै चाहिन्छ भने। अर्को यो बिचमा चाहिँ काम गर्दा सिलसिलामा मैले जिन्दगीमा देखेको कुरा चाहिँ के हो भने इमान्दारिता।
उहुँ।
इमान्दारिता साथ, वफादारिता साथ, लगनशील भएर अनि एउटा उद्देश्य के गर्ने भनेर उद्देश्यलाई गरेपछि अनि दुःख नमानिकन त्यसैमा रमाउन सक्यो भने अनि काम सफल भइन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
किन समय त सबैसँग 24 आवर हुन्छ, सबै सफल व्यक्ति, असफल व्यक्ति, धनी गरिबसँग पनि त्यसलाई राम्रोसँग म्यानेजमेन्ट गर्न सक्नु पर्यो र कुनै पनि दुःख देखेर आत्तिनु भएन।
हजुर। हजुर।
र मेरो मुख्य यसको स्रोत चाहिँ यहाँले भन्नुहुन्छ भने मैले बाआमालाई नै लिन्छु यसको प्रोत्साहनको स्रोत।
हजुर।
त्यसपछि त अब साथीभाइ गुरुजीहरू हुनुहुन्छ, विभिन्न किसिमको अफिसमा काम गरियो, त्यसमा आफ्नो सिनियरहरू कमान्डरहरू हुनुहुन्छ होला, तर म सबभन्दा पहिलो श्रेय चाहिँ बा लिन्छु।
सम्झिँदा चाहिँ बुवा आमालाई नै सम्झिनुहुन्छ।
किनभने मैले जहिले पनि काम गर्दा नै गर्छु कि म दौडिँदा नै ख्याल गर्थेँ, म 40-42 किलोमिटर दौडहरू हुन्थ्यो, अरू विभिन्न के 5 माइल 10 माइल दौडहरू हुन्थ्यो।
हजुर हजुर।
त्यतिखेर मैले के सोध्थेँ भने मेरो आमाले 6-7 महिना गर्भ हुँदा ठोरीबाट 30-40 केजीभन्दा बढी नुनहरू बोकेर 14 दिन लाएर लमजुङको त्यो डाँडा पाखामा हिँड्नुहुन्थ्यो भने म यस्तो पिच बाटोमा 30-40 केजी बोकेर मलाई दौड्नलाई मलाई के गाह्रो।
कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई यहाँसम्म आएर चाहिँ यो दुई चार कुराहरू मलाई लागेको कुराहरू, खास गरी साहित्यिक कुराहरू चाहिँ राख्ने मौका दिनुभयो, त्यसको लागि म यस गुड मर्निङ टुडे हैन कार्यक्रम र यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक महानुभावहरू, श्रोता महानुभावहरूलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु।
हजुर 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 हजुर।
र मलाई लाग्छ कि जीवनमा सन्तुष्ट नै ठुलो कुरा हो र आफूले जाने बेसम्मको घाँटी हेरेर हाड निल्ने होइन, अब अरू घोडा चढ्यो भन्दा आफू धुरी नचढ्ने र देश सेवा र आफ्नो मातापिता, आफू जन्मेको गाउँठाउँ र आफ्नो परिवारको सुख जस्तो आनन्द अन्त कहीँ छैन जस्तो मलाई लाग्छ।
हजुर।
र सफल भनेको असफल भनेको आफ्नै हातमा छ, आफैले म्यानेज गर्नुपर्छ। पिर चिन्ता हामी सबैलाई केही न केही सङ्घर्ष हुन्छ, त्यसलाई सुखका साथ आनन्द मानेर त्यसलाई चाहिँ हामीले एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ।
हजुर।
सफल हुनु नहुनुमा चाहिँ आफ्नो हात बढी हुन्छ, त्यसको साथसाथै अरू परिवेश, सोसाइटी, घर परिवार त्यस माहौल पनि हुन्छ भन्ने लाग्छ मलाई। भने आफ्नो भाग्य निर्माता आफै हो, आफै हुनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर यहाँलाई।
धन्यवाद।
हामी फेरि फेरि कुराकानी गर्नेछौँ।
Thank you, thank you. नमस्कार, नमस्कार सबैलाई।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।